चितवनमा हामीले महाधिवेशन गर्दै गर्दाखेरि अत्यन्त तापक्रम उच्च छ। प्रतिकूल वातावरणमा पनि हामीले यो महाधिवेशन सम्पन्न गर्नुपर्ने भएको हुनाले अब हाम्रो प्रारम्भिक आकलन चाहिँ 40देखि 50 हजार जनसमुदायहरूको उपस्थिति हुन्छ उद्घाटन सत्रमा भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
तपाईँहरूले? हजुर। कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो पार्किङको लागि चाहिँ हामीले जिल्ला ट्राफिक कार्यालयसँग सम्बन्धित निकायहरूसँग समन्वय गरेर यहाँ उपलब्ध भएका खाली जमिनहरूमा पार्किङको व्यवस्थापन गर्ने।
हजुर। सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली, तपाईँ हेर्दै हुनुहुन्छ A to Z online TV. यति बेला हामी भरतपुर स्थित जिल्ला प्रहरी कार्यालय अगाडि रहेको गेस्ट हाउस चौरमा आएका छौँ। यो चौरमा यही असार 7, 8 र 9 गते राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ। यो महाधिवेशनको लागि यहाँ के के तयारी भइरहेको छ, महाधिवेशनमा को को नेताहरू आउनुहुन्छ अनि यसको सुरक्षा व्यवस्था कस्तो छ, पार्किङको व्यवस्था कस्तो छ, महाधिवेशनको विषयमा हामी यहाँ सम्बन्धित पात्रसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर नमस्कार।
नमस्कार हजुर, म तेजेन्द्र पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति चितवनको सचिव।
सरको परिचय? हजुर। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको ऐतिहासिक महाधिवेशन हुँदैछ। अब यो गेस्ट हाउस चौरमा भरतपुरको यो एकदम केन्द्रबिन्दुमा रहेको ठाउँमा अहिलेसम्म के के तयारी भइरहेछ?
यो महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन चितवनमा यही असार 7, 8 र 9 गते सम्पन्न हुँदैछ। यो महाधिवेशन सम्पन्न गर्ने सन्दर्भमा हामीले तयारीमा जुटिराखेका छौँ यतिखेर चाहिँ।
अहिलेसम्म के के तयारी भइरहेछ? अब अहिले हामीले देखिरहेछौँ दृश्यमा यहाँ कामहरू भइरहेछ, के के भइरहेछ, यो के हो, यसको विषयमा समग्रमा जानकारी गराइदिनु न।
यो चितवनमा हामीले महाधिवेशन गर्दै गर्दाखेरि अत्यन्त तापक्रम उच्च छ। प्रतिकूल वातावरणमा पनि हामीले यो महाधिवेशन सम्पन्न गर्नुपर्ने भएको हुनाले उद्घाटन सत्र चाहिँ हामीले यो गेस्ट हाउस चौर जिल्ला प्रहरी कार्यालयको अगाडिपट्टि चौरमा गर्दैछौँ।
हजुर।
अब उपस्थित जनसमुदायलाई कम्तीमा पनि घामबाट र सम्भावित वर्षा पानीबाट जोगाउनुको निमित्त यो मोडालिटीको हामीले यहाँ सेड बनाइराखेका छौँ।
यसले घामबाट रोकिन्छ?
यसले घामबाट चाहिँ शीतलता नै छ, त्यस्तो धेरै घाम एब्जर्ब गरेर तलपट्टि हिटिङ गरेको चाहिँ अवस्था छैन।
हजुर।
अब यसमा हामीले अरू पङ्खाहरूको पनि व्यवस्थापन भयो भने
हजुर।
वातानुकूलित त नहोला, तर यतिको लागि हामी व्यवस्थितै भन्नुपर्ने हुन्छ।
हजुर। तयारी कहिलेसम्म सकिन्छ यसको?
तयारी अब आज र भोलिमा हामी भोलि बेलुकासम्म अन्तिम तयारी गरेर पत्रकार साथीहरूलाई फेरि बोलाएर हाम्रो तयारीको विषयमा जानकारी हामी गराउँछौँ।
हजुर। जस्तो यो ठाउँमा चाहिँ उद्घाटन सत्र हुन्छ?
यो ठाउँमा उद्घाटन सत्र हुन्छ र नजिकै रहेको हाम्रो उद्योग सङ्घको हलमा चाहिँ बन्द सत्र गर्ने कार्यक्रम गर्ने चाहिँ हामीले तय गरेका छौँ।
हजुर। यो महाधिवेशनको लागि अब शीर्ष नेताहरू को को आउनुहुन्छ अथवा?
यो महाधिवेशनका निमित्त सिङ्गो केन्द्रीय समिति, अब सरकारमा पनि पार्टी भएको नाताले सिङ्गो मन्त्री परिषद चितवनमा आउनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसै गरी देशैभरिबाट प्रतिनिधि साथीहरू, शुभेच्छुक साथीहरू हुनुहुन्छ। त्यसै गरी प्रवासबाट पनि हाम्रा प्रतिनिधि साथीहरू र शुभेच्छुक साथीहरू चितवनमा जमघट हुनुहुन्छ।
अब अहिले त रास्वपाकै सरकार छ होइन, अब हाम्रो बालेन शाहको यसै नै क्रेज छ, देशकै प्रधानमन्त्री पनि हुनुभयो, राष्ट्रिय अब हाम्रो यो पार्टीको सभापति रवि लामिछाने भइहाल्नुभयो, गृहमन्त्री सुदन गुरुङ हुनुभयो होइन, उहाँहरू शीर्ष नेताहरू आउने, त्यही माथि फेरि चितवन जस्तो ठाउँमा व्यापक भिडभाड हुने योभन्दा अगाडिको कार्यक्रमहरू पनि हामीले पाइरहेको थियौँ।
हजुर हजुर।
अब कति सहभागी हुने आकलन गर्नु भएको छ तपाईँहरूले?
अब हाम्रो प्रारम्भिक आकलन चाहिँ 40देखि 50 हजार जनसमुदायहरूको उपस्थिति हुन्छ उद्घाटन सत्रमा भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
हजुर।
अब मौसम चाहिँ अत्यन्त प्रतिकूल छ, तपाईँहरूले देखिरहनु भएको छ।
हजुर।
अब यो प्रतिकूलताका बिचमा पनि हामीले यसलाई अनुकूलतामा परिणत गर्नुपर्नेछ। त्यसो भएको हुनाले हामीले सक्दो चाहिँ तयारीमा जुटिराखेका छौँ।
यति जनसङ्ख्या 35 देखि 40 हजारको जनसङ्ख्यालाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ?
अब यो सन्दर्भमा यहाँका होटल व्यवसायहरू, यहाँका यातायात व्यवसायीहरू, सम्पूर्ण चाहिँ सम्बन्धित निकायहरूसँग हामीले कोअर्डिनेट गरिराखेका छौँ।
हजुर।
अब यसलाई हामीले सकेसम्म उच्च व्यवस्थापनका साथ अगाडि बढाउने तयारीमै छौँ र त्यही तयारीकै क्रममा हामी जुटिराखेका छौँ।
देशैभरिबाट आउने हुनुभयो केन्द्रीय प्रतिनिधिहरू, उहाँहरूलाई चाहिँ बसोबास कुन कुन ठाउँलाई तपाईँहरूले एरिया राख्नु भएको छ, कसरी मिलाउनुहुन्छ?
अब बसोबासको निमित्त हामीले सबैभन्दा ठुलो भोल्युम चाहिँ हाम्रो सौराका होटलहरूमा, त्यसै गरी पारी गैँडाकोट त्यसै गरी भरतपुरका नारायणघाटका होटल लजहरूमा र अनि पटियानी लगायत मेघौली साइडका होटलहरू, त्यसै गरी होमस्टेहरू, यो सबैलाई हामीले परिचालन गर्ने गरी निर्णय गरेका छौँ।
हजुर। हजुर।
र ती सम्पूर्ण होटलहरूको लिस्टिङ गरेर त्यहाँको दरदेखि लिएर सम्पर्क नम्बरदेखि लिएर सबै कुरा हामीले चाहिँ साथीहरूलाई नोटिस गरिसकेका छौँ।
हजुर। योभन्दा अगाडि एकपटक फेरि रत्नगरमा गर्ने भन्ने तपाईँहरूले तयारी, एक खालको तयारी पनि गरिसक्नु भएको थियो। खास त्यहाँबाट चाहिँ यहाँ किन सिफ्ट भयो?
यो प्राविधिक रूपमा रत्नगरमा गर्ने भनियो, तर सबै कुरालाई आकलन गर्दाखेरि त्यहाँको अवस्थालाई पनि मूल्याङ्कन गर्दाखेरि हामीले अनुमानित गरेको मास त्यहाँ आउँदै गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्न अत्यन्त चुनौती देखियो। त्यसो भएको हुनाले पछि हामीले यो सबै कुरालाई मध्यनजर गरेर सुरक्षाको दृष्टिकोणले पनि, पार्किङदेखि लिएर एक्सेसको दृष्टिकोणले पनि यो क्षेत्र, यो स्थान चाहिँ अलि बढी मजबुत भएको हुनाले हामीले त्यो निर्णयलाई यता परिवर्तन गरेका हौँ।
अब अघि हामी कुराकानी पनि गऱ्यौँ होइन, 35 देखि 40 हजार यहाँ जनशक्ति आउँदाखेरि त उहाँहरूको अब सवारी साधन त पक्कै पनि भइहाल्छ।
हजुर, भइहाल्छ।
पार्किङलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो पार्किङको लागि चाहिँ हामीले जिल्ला ट्राफिक कार्यालयसँग सम्बन्धित निकायहरूसँग समन्वय गरेर यहाँ उपलब्ध भएका खाली जमिनहरूमा पार्किङको व्यवस्थापन गर्ने र हामीले हाम्रा प्रतिनिधि साथीहरू र यहाँ आउनुहुने आगन्तुकहरूलाई के निवेदन गरेका छौँ भने तपाईँहरू जहाँ बस्नुहुन्छ, होटलमा बस्नुहुन्छ, गाडीहरू त्यहीँ पार्किङ गरेर अरू चाहिँ सवारी साधन मार्फत यहाँ आइदिनु भयो भने पार्किङलाई अलिकता सहजता हुन्थ्यो होला।
हजुर।
त्यसका निमित्त हामीले आवश्यक समन्वय गरिराखेका छौँ।
अनि त्यसै गरी यहाँ आउनेहरूलाई चाहिँ खानाको व्यवस्था?
खानाको सन्दर्भमा चाहिँ प्रतिनिधि साथीहरूको हकमा चाहिँ हामीले जहाँ बन्द सत्र सञ्चालन गर्छौँ त्यही बन्द सत्र सञ्चालन गर्ने एउटा हलमा चाहिँ करिब 3500 जना जतिलाई चाहिँ क्याटरिङको व्यवस्थापन गरेका छौँ उद्योग सङ्घ अन्तर्गतको एउटा हलमा।
हजुर। भनेको उद्योग सङ्घमा? हजुर हजुर।
अरू साथीहरूलाई चाहिँ स्वयं आफ्नो ढङ्गबाट चाहिँ खानाको निमित्त, आवासको निमित्त पहिले नै सम्पर्क गरेर बुकिङ गरेर आइदिनु हुनको निमित्त हामी अनुरोध गर्छौँ।
ए, यो रास्वपाले चाहिँ यसपालि जुन पनि बाहिरबाट आउनेहरूलाई चाहिँ खाना बस्नको र होटेलमा बस्नेको लागि चाहिँ तपाईँहरू आफैले पेमेन्ट गरेर बस्नु होला भन्ने खालको एउटा सूचना दिनुभएको छ अरे भन्ने पनि सुन्नमा आएको, यो चाहिँ के हो सर?
हजुर, एकदम हजुर हो। उहाँहरूको फुडिङको चाहिँ व्यवस्था हामीले गरिराखेका छौँ प्रतिनिधि साथीहरूको हकमा र उहाँहरूको लजिङको हकमा चाहिँ आवासको निमित्त चाहिँ उहाँहरूले हामीले होटेलहरूको लिस्ट प्रदान गरिदिएका छौँ।
हजुर। हजुर।
उहाँहरूले आफूलाई पाएक पर्ने आफ्नो चाहिँ अर्थले धान्ने गरी आफै स्वयं चाहिँ उहाँहरूले बुकिङ गर्नुहुन्छ र त्यही अनुसारले आवासको व्यवस्था हुन्छ।
यो किन गर्नुभयो तपाईँले यस्तो व्यवस्था?
यो यस्तो छ, हेर्नुहोस्, यो ठुलो सङ्ख्यामा भयो, यो व्यवस्थापन सबै हामीले गर्दाखेरि त्रुटिपूर्ण हुनसक्छ कि भन्ने ध्येयले उहाँहरूले आफ्नो क्षमता अनुसार आफ्नो एक्सेस भएको ठाउँमा त्यही अनुसारले व्यवस्थापन गर्नुभयो भने हामीलाई सहजता हुन्छ। त्यो भएको भएर हामीले यो नीति अप्नाइराखेका छौँ।
यो महाधिवेशन सम्पन्न गर्नको लागि चाहिँ तपाईँहरूले कस्तो खालको अपेक्षा गर्नुभएको छ?
यो महाधिवेशन अब एउटा करिब 2/3 बहुमत प्राप्त गरेको चितवन जिल्ला नै यसको इपिसेन्टर, राष्ट्रिय स्वतन्त्र पार्टीको इपिसेन्टर, यहाँबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा रूप ग्रहण गरेको हुनाले यो महाधिवेशनले पक्कै पनि एउटा विशिष्ट रोल र भूमिका निर्वाह गर्नेछ। त्यसका निमित्त अब हामीले सबै सम्बन्धित निकायहरू, पार्टी पङ्क्तिका साथीहरूदेखि सबै पत्रकार साथीहरूदेखि सबैलाई हामीले अनुरोध गरेका छौँ, यो महाधिवेशन सम्पन्न गर्नको निमित्त यहाँहरू सबैको सद्भाव र चाहिँ सहयोग रहनेछ।